यहाँबाट ब्लडहरू पनि सुकेको छैन, यसरी लडेको थियो खुट्टा, यसरी लडेको थियो, यस्तो परेको, यस्तोमा काटेको थियो टाउकोमा यहाँनिर
अँ ए ए ए यही ठाउँमा। ए ए ए अँ अँ
यहाँ लडेको छ, त्यहाँ काटेको थियो।
ठ्याक्कै त्यो कस्तो कस्तो ठाउँमा चोट छ, कस्तो कस्तो ठाउँमा देख्नुभयो?
चोट ठ्याक्कै यस्तो टाउकोमा यहाँदेखि यहाँसम्म,
यो टाउको यही हो, यही भागमा
अँ हजुर
अनि अगाडि यस्तोमा।
गर्दनदेखि माथि कानको अगाडि यो ठ्याक्कै यो खप्परमा
बेलुका भेटेको भन्दाखेरि चाहिँ लास चाहिँ लडिरहेको रहेछ।
हजुर
त्यहाँबाट साथी त्यही अहिले खाना खाने भाइहरू भने नि मैले, उनीहरू चाहिँ खाना खान घर गएको, खाना काम सकेर अनि बाटोमा देखेछन् लडिरहेको, गाउँको साथीभाइहरू चिनिहाल्छन्।
हजुर हजुर अँ हजुर अँ
अनि यसो हेर्नु बित्तिकै त्यो कोसी भाइ, नाम चाहिँ कोसी, उसको विजय नाम हो, विजय लिम्बू हो, तर कोसी भनेर चिन्छन् सबैले।
विजय लिम्बू हजुर। ए
अनि उसलाई चाहिँ मातेर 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 लडेको जस्तो देख्यो अरे।
अँ त्यो घटना चाहिँ ठ्याक्कै कहाँ भएको हो?
घटना यहीँ हो।
अँ
लास उताबाट यसो लडेको थियो, टाउको यहाँ थियो, यो खुन भयो।
ए भनेको उतापट्टिबाट यता लडेको?
खुट्टा यस्तो किङमिङ परेको थियो,
हजुर।
टाउको चाहिँ यता थियो, हात
टाउको चाहिँ यता हात यस्तो थियो।
अँ
झापा जिल्लाको अर्जुनधारा जुकेखाडीमा एकजना युवाको हत्या भएको छ। मृत्यु हुनेमा स्थानीय युवा छन्। गैराती करिब 12 बजे दुर्गापुर दानाबारी सडक खण्ड अन्तर्गत जुकेखाडी स्थित बाटोमा विभत्स हत्या गरिएको अवस्थामा स्थानीय विजय लिम्बूको शव फेला परेको हो। स्थानीयको अनुसार अर्जुनधारा 3 जुकेखाडी निवासी कोशी भनेर चिनिने विजय लिम्बूको टाउकोमा धारिलो हतियार प्रहार गरी हत्या भएको बताइएको छ।
ए कति वर्षको थियो युवा चाहिँ?
26 वर्षको भन्ने सुन्न आएको,
26 वर्षको।
26-27 वर्षको।
26 वर्षको।
ए यो ठ्याक्कै घटना चाहिँ कहिलेको हो?
यो 26 गते राति 11 बजी भेटेको
यो 11 बजे चाहिँ भेटिएको यहाँ सब भेटिएको।
राति 11 बजी भेटिएको। ए ए यही ठाउँमा नि?
यही ठाउँमा।
ए कहाँको हो त्यो भाइ चाहिँ, कहाँको हो?
यो हाम्रै गाउँको स्थान।
स्थानीय लोकल भाइ नै हो गाउँको, यहाँदेखि लगभग 200-300 मिटर टाढो पर्छ।
यहाँदेखि 300 मिटर परको भाइ हो। यो जस्तो यस्तो घटना तपाईँहरूको गाउँमा घट्यो, के कारण हुनसक्छ? कारण केही थाहा छ?
यो
कारण अब खासै
यिनीहरू अब ड्युटी घुम्ने अलिअलि खाएका थिए होला, भित्रभित्र उनीहरूको जन्जालको केटाहरूसँग केहीमा हिस्सा नमिलेर त्यो लडाइँ गरेको, खारै लडाइँ गरेको भन्ने
अँ त्यस्तो अनुमान भयो तपाईँहरूको?
अनुमान, सबैको अनुमान त्यही हो।
सबैको अनुमान त्यही हो।
सबैको त्यही हो।
ए भनेपछि उनीहरू चाहिँ जस्तो यो यहाँ चाहिँ अब यसरी खुनहरू नै देखियो सबै होइन, योभन्दा अगाडि कताबाट आएका थिए भने त्यही केही कुरा थाहा भयो?
यस्तो भयो सुन्नुमा आउँदाखेरि चाहिँ यहाँ माथि हाम्रो सामुदायिक वन छ, त्यहाँनिर 8 बजीसम्म थियो अरे
अँ हजुर।
त्यही थियो अरे।
त्यो भाइ। अनि यहाँ तलतिर यहाँबाट ठ्याक्कै 100 मिटर तलतिर चाहिँ 9:30 बजी त्यहाँ भेटिएको, त्यहाँ बसिरहेको थियो अरे त्यो भाइ।
हजुर। अँ एक्लै?
एक्लै थियो अरे, खोइ कोसँग बरबराउँथ्यो भन्दै यहाँको सानो भाइहरूले भनेको सुनेको हामीले।
हजुर हजुर।
अनि ठ्याक्कै 9:30मा त्यहाँ थियो, 11 बजी चाहिँ यहाँ भेटिसकेको थियो, 11 बजीतिर।
ए 11 बजी उसलाई यहाँ भेट्यो। सुरुमा कसले देख्नुभएछ?
सुरुमा यहाँ हाम्रो तलको भान्जाहरू काम गर्नुहुन्छ, अनि काम गरेर बेलुका
अँ
घर जाँदा
खानासाना खाएर घर जाँदै गर्दाखेरि देख्नुभएको अरे।
ए ए उहाँहरू काम गर्नुहुन्छ, खाना खाएर घर जाँदा चाहिँ?
घर जाँदाखेरि
लडेको देखेर मातेको होला भनेर उठाउन आउँदा खुन देखेपछि उनीहरूले सबैतिर फोन गरेर अनि त्यतिखेर चाहिँ मान्छे जुटेर रातभरि रुँगेको।
अँ हजुर। ए ए ए ए ए हजुर। यो त अहिले अब अवस्था पनि कस्तो भइदियो भने अब प्रहरी प्रशासन पनि ढिलो आयो होला।
हजुर एकदमै
हिजो 1 बजी आउनुभयो स्कटिङबाट।
ए अनि हिजोसम्म यहीँ थियो त्यो केटा? यतिकै लडिरहेको थियो यहाँ? आमामामामामा भनेपछि यो पुरै चाहिँ तपाईँको यहाँ ब्लडै ब्लड थियो र सबै
ब्लड हेर्नु न, यी जमिलो छ यी
यहाँदेखि टाउको एउटा हड्डीको टुक्रा उहाँ पर छुटेर पुगेको थियो।
यतातिर?
हजुर, यहाँ थियो लास, यहाँ थियो, यहाँबाट 3-4 फिट परतिर थियो।
ए त्यो पनि 3-4 फिट पर थियो है। कस्तो घटना घट्यो है?
खुन उहाँसम्मै छ नि त हो, बगेर गयो।
अँ सबै अब यो अहिले अब
तर खुन आएन भन्थे, यो खुन आएन भन्थे, पानीले अलिअलि पानी पनि परेको थियो, अलिअलि बगेर पनि गयो।
हजुर।
अनि हिजो लास उठाएपछि यहीँ भाइले, यही भाइले यो पानी मोटर उ गरेर बगाएको उसैले हो।
हजुर। ए यसलाई बगाइदिनु भयो। यो कस्तो यो यस्तो प्रकारको आपराधिक घटना यो ठाउँमा भएको थियो कि थिएन पहिले?
यो काटमार चाहिँ भएको थिएन होइन, योभन्दा त्यो सामुदायिक वनदेखि माथि पोहोर भएको थियो एउटा,
हजुर।
बुढी काटेर मारेको।
श्रीमानले श्रीमती काटेको दसैँ मुखमा।
हजुर।
तर यसरी
यो हाम्रै इलाकामा चाहिँ थिएन,
यस्तो आपराधिक घटना भएको थिएन।
केही भएको थिएन।
यो भनेपछि ठ्याक्कै मौका छोपेरै मारे यसले।
मौका छ भने पहिलो घटना।
अब पुलिस सुलिस छैन, पुलिस भए हिजो पनि अब केही हुन्थ्यो होला, कताबाट जानकारी पुलिसहरू अब नआएर हेर्नु न त्यत्रो भोलिपल्ट 1 बजीतिर आइपुग्यो।
पुलिस भएको थियो भने, पुलिस आएको थियो भने पुलिसको राम्रो थियो, व्यवस्था राम्रो थियो, ऊ थिएन भने हिजै यो अपराधी नै पत्तो लाग्ने सक्थ्यो।
हजुर।
र अब ढिलो छिटो भने केही दिन त लाग्ला।
अब यो त यस्तो पनि भयो नि त, जस्तो अब तपाईँको यहाँ अपराधीले अपराध घटायो होइन, घटना घटायो, त्यस पछाडि अब जस्तो धेरै मान्छेको ओहोरदोहोर भइसक्यो होइन, अब त्यो हुन्छ नि कुकुर ल्याएर के के गर्ने त्यो अनुसन्धानका प्रक्रियाहरू पनि अब अहिले ढिलो भइरहेछ होइन।
ढिलो भयो
नेपाल प्रहरी पनि अब खुला रूपमा आउन सकेको छैन, अवस्था त्यस्तो भयो।
छैन।
भनेपछि अहिले यो सङ्क्रमणकालीन अवस्थालाई चाहिँ उनीहरूले मौका छोपे।
एकदम
तर यो
आएर प्रहरीले आएर उ गर्नु नि यहाँ त्यस्तो प्रहरीलाई त्यस्तो दमन छैन यहाँ यो ठाउँमा चाहिँ।
हजुर
अरू ठाउँ भए पनि प्रहरीलाई यहाँ कुनै पनि दमन छैन।
त्यसो केही पनि छैन
यहाँको गाउँले पनि मान्दैन, युवाले पनि मान्दैन यहाँको त्यस्तो।
होइन। अब त शान्ति सुरक्षा कायम पनि होला होइन, हुनु पर्यो।
यो चाहिँ भरिसके अब हुजुरहरू गरेकै छ, सबै थोक गरेको छ।
आउनु पर्यो पुलिस, अब जसरी भए पनि कसरी हुन्छ छानबिन गर्नु
जानकारी सबै भयो।
अब यहाँ नेपाल प्रहरी,
पर्यो, खोज्नु पर्यो अपराधीहरू। यो खालको अब हामीलाई त्रास भयो नि त यहाँनिर।
सशस्त्र प्रहरी, नेपाल आर्मी आएर उठाएर लानुभएको छ।
त्यो भाइको घर चाहिँ कहाँनिर हो?
घर जस्ट त्यो मेरो घर अघि आइपुग्नु भयो नि, त्यहाँबाट अलिकति मास्तिर छ।
भनेपछि यहाँ अलि मासतिर पर्यो। अनि अहिले त्यो भाइको शवलाई चाहिँ कहाँ लगेको छ?
घर चाहिँ अहिले भद्रपुरमा पोस्टमर्टम गर्न लागेको थियो।
हजुर।
पोस्टमर्टम सकेर अहिले त्यो मुर्दा के भन्छ, मुर्दा राख्ने घाट हो त्यहाँ छ न। अहिले उताबाट चाहिँ बिजुवाहरू आएपछि ल्याएर एकैचोटि त्यहाँ उनीहरूको लिम्बू परम्परा विधि अनुसारले त्यहाँ गर्ने।
हजुर। ए लिम्बू भाइ हो?
लिम्बू भाइ
ए ठ्याक्कै कति वर्ष जतिको भन्नुभयो?
26 वर्षको।
26 वर्ष जतिको। अनि यो अगाडि चाहिँ कस्तो थियो त्यो भाइको, अलि सङ्गत कस्तो गर्थ्यो? अब हुन त यो पारिवारिक कुरा हो उहाँहरूको होइन, तर पनि किन घटना घट्यो भन्ने कुराहरू चाहिँ।
सँग त त्यस्तै हो। अब उसको लेभलसँग त्यस्तै बोल्ने हो। अरू अलिक ठुला मान्छेसँग साइनै सम्बन्धै लाएर बोल
ठुलो मान्छेहरूसँग त एकदमै राम्रो बोल्ने क्या, साइनोले बोल्ने, सम्बन्ध लगाएर राम्रो प्यारो बोल्ने ठुलोहरूसँग चाहिँ।
हजुर।
अब सानोहरूसँग उसको लेभलकोहरूसँग चाहिँ अलिक त्यस्तै त्यस्तै पऱ्यो
त्यस्तै।
ए ए ए अनि यो तपाईँलाई कस्तो लाग्छ जस्तो अब यो यस्तो अवस्थामा होइन, सङ्क्रमणकालीन अवस्थामा के लाग्छ त्यो अवस्था कसरी यो घटना घट्यो होला, अथवा यो घटना चाहिँ कहाँको मान्छेहरूद्वारा घटायो भन्ने केही अनुमान छ तपाईँहरूको?
भने युवाहरू। यो घटना घट्नु चाहिँ भित्रकै गाउँभित्रकै हुनुपर्छ
यही भित्रकै छ।
हजुर।
लगभग हाम्रो अन्दाजमा चाहिँ, टाढोको होइन जस्तो लाग्छ।
हजुर।
अब
अब उसकै ग्रुपको केटाहरूबाट
माथि कहाँ दिउँसो झगडा पनि गरेर आएको थियो अरे भाइले,
ए कुन ठाउँमा?
उसकै साथी यही यो सुखानी पुलदेखि पारिपट्टि
अलिक परतिर। अनि त्यहाँ झगडा गरेर त्यहाँ पाटापिट्टा लगायो अरे, के के भयो अरे, अनि त्यहाँबाट आएको थियो अरे भनेको सुनिन्छ।
ए त्यहाँ झगडा पनि गरेर आएको रहेछ। अँ हजुर।
हामीले त्यस्तो राम्रो बुझिनँ त्यति चाहिँ, झगडा चाहिँ गरेरै आएको अरे।
ए अनि जस्तो त्यो घाउको अवस्था देख्दा नि,
अनि
हजुर।
घाउको अवस्था देख्दा चाहिँ कस्तो थियो, केले हाने जस्तो देखियो त्यो?
बन्चराले हाने जस्तो छ।
दुईतिर फक फक काटेको?
एकपट्टि चाहिँ त्यो पासोबाट हानेर थिचिएको हो होइन, यहाँ चाहिँ भङ्गै परेको।
हजुर। भनेपछि तिनीहरूले त्यो पासोले हाने, ऊ बेहोस भयो अथवा लड्यो,
त्यतिखेरै कराउन नपाई काटे, दुईवटा मात्रै काटे छैन, ठ्याक्कै मुन्टामा हालेर ठहरै पारेको, ठहरै नै।
काटे। जम्मा दुई ठाउँ मात्रै काटेको छ, अन्त कहीँ छोएको छैन? ठ्याक्कै ठहरै। यो के हुनसक्छ जस्तो अब चाहिँ रिसिभी, आर्थिक लेनदेन के हुन सक्ला यसो अन्दाज गर्दा?
त्यो रिसिभी आर्थिक लेनदेन पनि यिनीहरूको होइन। यिनीहरूको चाहिँ कसो भने अब त्यो अलिअलि कमाए अनि खाए, अनि त्यो खाएकै तालको हो, त्यो खाएकै तालको।
हजुर। खाएकै तालको हो त? त्यो घरको घरमा, त्यो भाइको घरमा को को हुनुहुन्छ अहिले?
उसको मम्मी पनि कान्छी आमा छन्, बुवा, अनि एउटा उसको बहिनी छ, अलिक कान सुन्दैन उसले चाहिँ,
हजुर। ए भनेपछि घरको एक्लो छोरो।
एक्लो छोरो।
ओहो।
त्यो पनि जेठी, उसको आमा जेठी, उसको आमा गएर कान्छी ल्याएको छ।
हजुर।
कान्छीले राम्रो रेक्सेप गरेको थियो, राम्रो गरेको थियो।
राम्रो गरेको थियो।
अब बाउले रिसायो भने नि अब छोरालाई बाउले अब यसो यसो गरेर भात लुकाइ लुकाइ खुवाउने, खर्च दिने गरेको थियो आमाले।
हजुर। अरू बेला पनि त्यस्तो खालको केटाहरू चाहिँ यो टोलमा हिँडिरहन्थ्यो?
ऊ त हिँडिरहने हो, ऊ त हिँडिरहने हो, हिँडिरहने।
यो गाउँमा? ए ऊ चाहिँ हिँडिरहने। उसको ठ्याक्कै उसको त यसरी हत्या भए पछाडि केही समय पहिचान पनि भएन भन्ने कुरा आएको थियो नि।
त्यो राति चाहिँ त्यो देख्दाखेरि पहिले उतापट्टि देख्दा त कसै चिनेन,
होइन केही सानो होइन नि, अब साथीहरूले पनि देखेको सुरुमा चाहिँ देखेँ, बाइक रोकेँ, रोक्नु बित्तिकै मातेको रहेछ भनेर चाहिँ बाटोबाट साइड बिच बाटोमा देखेछ नि त,
मातेको होला भनेर
ए ए ए
अनि साइड लगाएर राखिदिनु खोजेको
साइड लगाऊ भनेर जाँदा हेर्दाखेरि खुन पक्छ, काटेको देखेँ।
अँ
काटेको देखेपछि उनीहरूले ठाउँ ठाउँ नै फोन गरिहाले।
अँ तुरुन्तै।
त्यो
फोन गरेँ होइन। हाम्रो यहाँ सामुदायिक वनको अध्यक्ष घर पनि त्यही माथि हो होइन,
अध्यक्ष घर यो हो नि त।
ए
अनि तिनीहरू गएर जानकारी पनि गराए, अनि त्यहाँबाट सबैतिर
अनि त्यहाँबाट प्रचार भयो। भएपछि अनि बेलुकै मान्छे रुङ्ने, अनि अब कतै फोन नभएको ठाउँमा बिहान आएँ।
ए अँ अँ
ऊ त्यसरी गरेर हिजो 1 बजी
1 बजी मात्रै लास उठ्यो।
1 बजी लाग्यो।
ए भनेपछि जस्तो ऊ लडिरहेको थियो बाटोमा।
हजुर, बेलुका भेटेको भन्दाखेरि चाहिँ लास चाहिँ लडिरहेको रहेछ।
हजुर।
त्यहाँबाट साथी त्यही अहिले खाना खाने भाइहरू भने नि मैले, उनीहरू चाहिँ खाना खान घर गएको, खाना काम सकेर अनि बाटोमा देखेछन् लडिरहेको, अब गाउँको साथीभाइहरू चिनिहाल्छन्।
हजुर हजुर। अँ हजुर। अँ
अनि यसो हेर्नु बित्तिकै त्यो कोसी भाइ, नाम चाहिँ कोसी, उसको विजय नाम हो, विजय लिम्बू हो, तर कोसी भनेर चिन्छन् सबैले।
विजय लिम्बू। हजुर। ए
अनि उसलाई चाहिँ मातेर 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 लडेको जस्तो देखेँ अरे।
अँ
अनि उठाएर सारिदिनु पऱ्यो, बाटोमा गाडीले कुच्याउँछ भनेर सारिदिनु खोजेको अरे। गएर छेउमा हेरेको त यता टाउकोमा दुलो छ अरे, खुनै खुन छ अरे। अनि आत्तिएछन् उनीहरू। आत्तिएपछि चाहिँ अब यिनीहरू सामुदायिक अध्यक्ष घर चाहिँ माथि, अनि उसलाई गएर जानकारी गराएर अनि सबैतिर गाउँतिर फोन गरेर को कसलाई हुन्छ घरतिर जानकारी गराएर त्यसो गरेर अनि बेलुका रुँगेर राखियो।
अँ हजुर। ए रातभरि रुङ्नुभयो?
हजुर, रातभरि रुँगेर अनि बिहान पुलिसलाई त्यतिखेर जानकारी गराउँदा पुलिसहरू अहिले हाम्रो ठाउँमा छैन, सबै अस्तिको अवस्थाले गर्दाखेरि सबै
अहिले अवस्था गाह्रो थियो। अँ
गरेको त्यतिखेर
जिल्ला पुगेका छन्।
अँ
अनि कल गर्दाखेरि भोलि आउँछौँ भने, त्यहाँबाट बिहान केसम्म भनियो भने उहाँबाट हामी आउँदैनौँ, हामीलाई हाम्रो आउनु अप्ठ्यारो छ, हामीलाई गाह्रो छ, हामीलाई यहाँबाट आउन मिलेन, लास यतै लिएर आउनु चन्द्रगढी नै भने।
हजुर।
अनि चन्द्रगढी लास लानु फेरि के गरौँ कसो गरौँ भनेर अप्ठ्यारो भयो, त्यो हत्या केस हो।
अँ
अनि उठाउन नसकेपछि फेरि हाम्रो वार्ड अध्यक्षहरू र मेयरहरू भएर कसो कसो गरेर फोन गरेर अनि पुलिसहरूलाई केही भन्नुभयो मिलाएर स्कटिङमा आर्मी सशस्त्र पुलिस तिनटै टिम आएर अनि त्यहाँबाट लास उठाएर लिएर जानुभयो।
हजुर। हजुर हजुर। जस्तो तल चाहिँ खास केले हानेको ओरेको भन्ने जस्तो तपाईँहरूको अनुमानमा चाहिँ बन्चरोले हाने भन्नुभयो होइन, तल हस्पिटलले चाहिँ अहिले जानकारी गराएको छैन केले भनेको।
पञ्चरले हस्पिटलले जानकारी हामीले अहिले त्यो थाहा पाइसकेको छैन।
अब त्यो भाइले आज ल्याउनु हुँदैछ उसलाई, कति बजीतिर सद्गत हुन्छ होला उसको यहाँ?
हजुर, आज अहिले लगभग 12 बजीतिर हुन्छ होला।
12 बज्छ होला।
12 जति बज्छ होला।
उनीहरूको अब के केही होला।
ए यो जस्तो अब यसरी तपाईँको समाजमा यो प्रकारको घटना भयो होइन, अहिले तीमाथि अब यो थोरै चाहिँ सङ्क्रमणकालीन अवस्था थियो 2 दिन जति, 2-3 दिन होइन, यो घटना त नराम्रो भयो नि त।
हजुर, एकदमै नराम्रो नि।
नराम्रो, एकदम नराम्रो।
यो घटनाले चाहिँ कतिको त्रास उत्पन्न गरेको छ गाउँलेहरूलाई?
गाउँलाई त्रास धेरै छ नि।
हजुर।
यस्तो पनि नभएको, यसरी काटमार पनि नभएको ठाउँ अब यसरी एकैचोटि देखिँदाखेरि
हजुर।
अब बिच बाटोमा यसरी हत्या हुन थाल्यो,
मान्छे त्रास छ। एक्लै डोक्लै अब हिँड्नु नहुने
गाह्रो भयो नि, अब धेरै नै गाह्रो भयो।
गाह्रो भयो। अब बाटाको छेउछाउमा बस्छ, बुढाबुढी बस्नु नहुने भयो।
अहिले के छ तपाईँहरूको जस्तो यसै भिडियो मार्फत चाहिँ सुरक्षा संयन्त्रलाई कस्तो प्रकारको आह्वान गर्नुहुन्छ तपाईँहरू?
हामी त सुरक्षा संयन्त्रलाई त राम्रो मान्छौँ नि, हामीलाई त चाहिएको।
होइन, जस्तो अब चाहिँ कसरी यो घटनालाई अनुसन्धान गरिदिनु पर्यो भन्ने कुराहरू पनि होला नि त तपाईँहरूको।
अब यो घटनालाई त भरिसके हामीले भनेको कुकुर ल्याएरै गर्न पाए हुन्थ्यो। अब सक्नु नै अब यहाँ सिआइडीको रूपबाट बुझेर
होइन, हाम्रो प्रशासनहरू आउनुभयो भने गाउँकोले सकेसम्म सहयोग सरसहयोग गर्छौँ हामी।
सहयोग गर्छौँ, सबैले सहयोग गर्छ।
हामीलाई तत्काल चाहिँ चाहियो, कसले के गरेको, यसरी भएन, यो आज एउटालाई भयो भोलि अर्कोलाई हुन्छ।
हामी सहयोग गर्ने हो।
यो चाहिँ अब प्रशासनहरू आइदिनु पर्यो जसरी पनि।
यस्तो
अब अहिले समय यस्तो छ, हाम्रो गाउँ त्यस्तो छैन, हामी गाउँकोले सबै आदर गर्छौँ, सम्मान गर्छौँ।
जसरी पनि यो घटनामा चाहिँ संलग्न को छ
को छ
त्यसलाई
त्यो
उसलाई पक्रेर
पक्रेर
अनुसन्धान गरेर पत्ता लगाउनु पर्यो।
कारवाही गरिदिनु पर्यो एकदम।
पत्ता लगाउनु पर्यो। त्यसमा त प्रहरीलाई नै हामी सहयोग गर्ने हो, हाम्रै लागि हो।
हस्, धन्यवाद है। ल।
अनि उठाएर सारिदिनु पऱ्यो, बाटोमा गाडीले कुच्याउँछ भनेर सारिदिनु खोजेको अरे, गएर छेउमा हेरेको त यता टाउकोमा दुलो छ अरे, खुनै खुन छ अरे। अनि आत्तिएछन् उनीहरू। आत्तिएपछि चाहिँ अब यिनीहरू सामुदायिक अध्यक्ष घर चाहिँ माथि, अनि उसलाई गएर जानकारी गराएर अनि सबैतिर गाउँतिर फोन गरेर को कसलाई हुन्छ घरतिर जानकारी गराएर त्यसो गरेर अनि बेलुका रुँगेर राखियो।
हजुर। ए रातभरि रुङ्नुभयो?
हजुर, रातभरि रुँगेर अनि बिहान पुलिसलाई त्यतिखेर जानकारी गराउँदा पुलिसहरू अहिले हाम्रो ठाउँमा छैन, सबै अस्तिको अवस्थाले गर्दाखेरि सबै
अहिले अवस्था गाह्रो थियो।
गरेको त्यतिखेर
जिल्ला पुगेका छन्। अनि कल गर्दाखेरि भोलि आउँछौँ भने, त्यहाँबाट बिहान केसम्म भनियो भने उहाँबाट हामी आउँदैनौँ, हामीलाई हाम्रो आउनु अप्ठ्यारो छ, हामीलाई गाह्रो छ, हामीलाई यहाँबाट आउन मिलेन, लास यतै लिएर आउनु चन्द्रगढी नै भने।
हजुर।
अनि चन्द्रगढी लास लानु फेरि के गरौँ कसो गरौँ भनेर अप्ठ्यारो भयो त्यो हतिया केस हो। अनि उठाउन नसकेपछि फेरि हाम्रो वार्ड अध्यक्षहरू र मेयरहरू भएर कसो कसो गरेर फोन गरेर अनि पुलिसहरूलाई केही भन्नुभयो मिलाएर स्कटिङमा आर्मी सशस्त्र पुलिस तिनटै टिम आएर अनि त्यहाँबाट लास उठाएर लिएर जानुभयो।
हजुर। हजुर हजुर। जस्तो तल चाहिँ खास केले हानेको ओरेको भन्ने जस्तो तपाईँहरूको अनुमानमा चाहिँ बन्चरोले हाने भन्नुभयो होइन, तल हस्पिटलले चाहिँ जानकारी गराएको छैन केले भनेको।
पञ्चरले हस्पिटलले जानकारी हामीले अहिले त्यो थाहा पाइसकेको छैन।
अब त्यो भाइले आज ल्याउनु हुँदैछ उसलाई कति बजीतिर सद्गत हुन्छ होला उसको?
हजुर, आज अहिले
यहाँ
लगभग 12 बजीतिर हुन्छ होला।
12 बज्छ होला
12 जति बज्छ होला।
आउँदैको, अब के केही होला।
ए यो जस्तो अब यसरी तपाईँको समाजमा यो प्रकारको घटना भयो होइन, अहिले तीमाथि अब यो थोरै चाहिँ सङ्क्रमणकालीन अवस्था थियो 2 दिन जति, 2-3 दिन होइन, यो घटना त नराम्रो भयो नि त।
हजुर, एकदमै नराम्रो नि।
नराम्रो, एकदम नराम्रो।
यो घटनाले चाहिँ कतिको त्रास उत्पन्न गरेको छ गाउँलेहरूलाई?
गाउँलाई त्रास धेरै छ नि।
हजुर।
यस्तो पनि नभएको, यसरी काटमार पनि नभएको ठाउँ अब यसरी एकैचोटि देखिँदाखेरि
हजुर।
अब बिच बाटोमा यसरी हत्या हुन थाल्यो,
मान्छेलाई त्रास छ। एक्लै दोक्लै अब हिँड्नु नहुने
गाह्रो भयो नि, अब धेरै नै गाह्रो भयो।
गाह्रो भयो। अब बाटाको छेउछाउमा बस्छ, बुढाबुढी बस्नु नहुने भयो।
अहिले के छ तपाईँहरूको जस्तो यसै भिडियो मार्फत चाहिँ सुरक्षा संयन्त्रलाई कस्तो प्रकारको आह्वान गर्नुहुन्छ तपाईँहरू?
हामी त सुरक्षा संयन्त्रलाई त राम्रो मान्छौँ नि, हामीलाई त चाहिएको।
होइन, जस्तो अब चाहिँ कसरी यो घटनालाई अनुसन्धान गरिदिनु पर्यो भन्ने कुराहरू पनि होला नि त तपाईँहरूको।
अब यो घटनालाई त भरिसके हामीले भनेको कुकुर ल्याएरै गर्न पाए हुन्थ्यो। अब सक्नु नै अब यहाँ सिआइडी ग्रुपबाट बुझेर
होइन, हाम्रो प्रशासनहरू आउनुभयो भने गाउँकोले सकेसम्म सहयोग सरसहयोग गर्छौँ हामी।
सहयोग गर्छौँ, सबैले सहयोग गर्छ।
हामीलाई तत्काल चाहिँ चाहियो, कसले के गरेको, यसरी भएन, यो आज एउटालाई भयो भोलि अर्कोलाई हुन्छ।
हामी सहयोग गर्ने।
यो चाहिँ अब प्रशासनहरू आइदिनु पर्यो जसरी पनि।
यस्तो
अब अहिले समय यस्तो छ, हाम्रो गाउँ त्यस्तो छैन, हामी गाउँकोले सबै आदर गर्छौँ, सम्मान गर्छौँ।
जसरी पनि यो घटनामा चाहिँ संलग्न को छ
को छ
त्यसलाई
त्यो
उसलाई पक्रेर
पक्रेर
अनुसन्धान गरेर पत्ता लगाउनु पर्यो।
कारवाही गरिदिनु पर्यो एकदम।
पत्ता लगाउनु पर्यो। त्यसमा त प्रहरीलाई नै हामी सहयोग गर्ने हो, हाम्रै लागि हो।
हस्, धन्यवाद है। ल,